So hello guys, welcome back to my new day new vlog हैन गाइजहरू। So good morning everyone हैन। सो सबैजनालाई नमस्कार, फ्याफुल्ला दर्शन सेवारो। ल हेरौँ गाइज, अहिले चाहिँ बिहानको 7 बज्न आँटिरहेको छ यहाँनिर। पानी परेर हैन, हेर्नु न यहाँ हिजोसम्म यो फुलहरू फुलेको थिएन, पानी परेको झ्याप्पो फुलहरू फुलिरहेको क्या। अनि सो गाइजहरू, च्यानलमा नयाँ हुने जतिजनाले सबैजनाले हैन लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। छाता पनि आज साथमा छ हेर्न, रोडहरू भिजेर रातभरि पानी परेर अघि एकैछिन मात्रै झिलिक्क घाम लागेको थियो। सो फेरि पनि धुम्मियो होइन, पानी सिमसिम सिमसिम आइरहेको छ। सो यहाँनिर जाडो महिना लागेको छैन र पनि हामीलाई जाडो भइरहेको छ क्या। यहाँको वेदर चाहिँ नि मान्नै पर्छ क्या, बबाल तरिकाको छ नि त गाइजहरू। हाम्रो रोड चाहिँ हामी ड्युटी जाने ठाउँ चाहिँ यस्तो छ गाइजहरू, हाम्रो चाहिँ उचाइमा पर्छ होइन। यहाँनिर चाहिँ अलिकति सम्म छ, फेरि ऊ त्यो पर डाँडा छ, यता पनि डाँडा छ होइन। सो ल हेरौँ गाइज, हाम्रो रुम चाहिँ ऊ माथि हो। यस्तो बवाल सिन भइरहेको छ नि, पानी परेपछि त झनै बवाल भइहाल्छ होइन। यहाँ यो फुलहरू हिजोसम्म फुलेको थिएन, अहिले पानी परेर होइन फुलिरहेको छ। यस्तै हो गाइजहरू, अब के गर्नु, ड्युटी जानै पऱ्यो। अबको 8 घन्टा चाहिँ नि आमामामामा यार 18 घन्टा बिते जस्तो लाग्छ क्या, 18 दिन बिते जस्तो हुन्छ क्या। त्यस्तो उभिएको उभिएकै नै अनि भात खाने बेलामा त एकछिन टाइम पाइन्छ होइन। अब यसो टोइलेट सोइलेट पिसाब फेर्नु जाँदाखेरि मात्र हो। अनि यसो पिसाब फेर्नु पनि गएको गएको पनि अब आउँदैन होइन, पिसाबै आउँदैन, गएको गएकै गरौँ भने पनि होइन। सो अनि फेरि अब एकजना त्यहाँ घट्ने बित्तिकै काम यति स्लो भइहाल्छ कि होइन, काम चलेको चलेको छ नि त। अनि एकजना गाडी आएको आएको गर्छ क्या, काम स्लो भइहाल्छ क्या। अनि अब त्यही हो, खाना खानु पनि पालै पिलो जानुपर्छ होइन, खाना खानु पनि त्यही हो, पालै पिलो जानुपर्छ। अनि खाना खान मात्रै त्यो 10 5 10 10 12 मिनट चाहिँ भनौँ न, अब खाना खान आफूलाई कति टाइम लाग्छ होइन। सो अनि अब त्यस्तै हो गाइजहरू, सबैजनाले माया र सपोर्ट गरिदिइराख्नु होला होइन। हाम्रो फेरि ड्युटी जाने यहाँ गाडी आएको छ, ड्युटी जाने ठाउँ पनि त्यति टाढो छैन क्या, अब 3 मिनटदेखि 5 मिनट मात्रै लाग्छ नि त। अनि त्यही भएर अनि अब अलिकति होइन त्यस्तै हो टाइम साइम भनेको। ल गाइजहरू, अब ठक्कै फाइनली ड्युटी गर्ने ठाउँ पनि आइपुग्न लाग्यो। बाटोको छेउमा चाहिँ यो खालको छ क्या, यो के भन्छ कुनै के बाँस पो भन्थ्यो अस्ति, मैले बिर्सेँ यार। अनि यहाँ त यो टक्कसँगले सबैतिर यस्तो छ क्या, यहाँनिर टक्क छेकेको छ। यहाँभित्र चाहिँ घरहरू अपार्टमेन्टहरू छ होइन सबै। सो फाइनली गाइजहरू होइन, ड्युटीबाट आएर पनि टक्कसँगले यस्तो गलिन्छ नि, यस्तो निन्द्रा लागिरहेको हुन्छ होइन। अनि चिया सिया पकाएर टक्क अनि चिया सिया खाएर हात खुट्टा धोएर टक्क सफा गरेर सुतेको टक्क निन्द्रा आएको थियो। अनि अहिले भर्खर उठेको गाइजहरू होइन, कस्तो गलिन्छ 8 घन्टा यार, मर्नु के गर्नु उभे उभेको उभे गर्नुपर्छ क्या। त्यही भएर अब के गर्नु, भात खाने बेला मात्रै एकछिन फुर्सद हुन्छ, त्यति मात्र हो। अहिले चाहिँ टप्प सुतेको थियो, यस्तै हुन्छ अहिले जहिले ड्युटीबाट आएर सुतिन्छ कि। अनि त्यही भएर अनि लङ्गुर खाने बेलाले खाना सब्जी पकाउँदैछ दाइहरूले, सकाइन्छ दाइहरूलाई। गाइजहरू, च्यानलमा नयाँ हुनुहुन्छ सबैजनाले लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला होइन। सो यस्तो यस्तो भ्लगिङ भिडियोहरू आउनेछ, तपाईँहरूलाई के के सोध्नु होला त सोध्नु होला। सो गाइजहरू होइन, अनि कमेन्ट गर्नु होला, let me the comment section down गाइजहरू। अब हामी चाहिँ भर्खरै 15-20 दिन जति भयो आएको होइन, अनि काममा लागेको पनि त्यस्तै भयो, 18-19 दिन जति भयो। अनि अब हेर्दै जाउँ बिस्तारै बिस्तारै मरिसस बसेर के छ, के हुन्छ कसो हुन्छ। आज त हामी नयाँ हो होइन, त्यति घुम्नु पाइएको छैन। अब बिस्तारै बिस्तारै घुम्नु पाइहालिन्छ नि होइन। नयाँ नयाँ ठाउँहरू धेरै छ, हामी बसेको ठाउँ राम्रो छ क्या, हरियाली क्या, चिसो मौसम छ, अहिले पनि पानी परिरहेको छ होइन। सो गाइजहरू ल हेर्नु त पानी परिरहेको छ, हेरौँ त पानी परिरहेको छ कि होइन। यस्तै हो यहाँ मौसममा, पानी परिबस्छ, सिमसिम सिमसिम सिम पानी परिबस्छ होइन। ऊ पर त्यो हेर्नु खेला हेर्नु जामोहरू चाहिँ लागिरहेको छ क्या, दामी तरिकाले। ल हेर है गाइज, मोरसिसमा यस्तो छ है, एकदम बवाल छ हामी बसेको ठाउँमा चाहिँ होइन। तपाईँको बसेको ठाउँमा कस्तो छ, कहाँ हो, के हो होइन, सो कमेन्टमा भन्न सक्नुहुन्छ गाइजहरू होइन। दामी तरिकाको क्या मरिसस। गलेर हिँड्छु भनेर हल्लिनु पाइँदैन होइन, के गर्नु, गलेर हल्लिनु पनि पाइँदैन क्या, हिँड्नु भरि पाइँदैन, गलेर चाहिँ खुत्रुक भइन्छ क्या। अनि ल गाइजहरू होइन, खुट्टाहरू सुन्निरहेको छ होइन, त्यही त उभिएको उभिएको गर्दा क्या खुट्टाहरू सुन्निरहेको छ, मतलब मोटाएछ भनेर होइन। सो खुट्टाहरू सुन्निरहेको छ, अब बिस्तारै ठिक भइहाल्छ।
नेक्स्ट ब्लगमा होइन। Okay, bye bye